एमाले, काङ्ग्रेस र माओवादीका समर्थकलाई र्यापर लाहुरेको कडा व्यङ्ग्य। र्यापर लाहुरे भन्छन्, छोराछोरी खाडीमा पसिना बगाउँदा पनि देशको अस्मिता लुट्ने पार्टीहरूलाई किन भोट हाल्छौ? दर्शकबिन, लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा रासोपाको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा रहेका बालेन शाहलाई समर्थन गर्दै आएका र्यापर लाहुरेले एमाले काङ्ग्रेसका समर्थकहरूलाई कडा व्यङ्ग्य गरेका छन्। लगातार सामाजिक सञ्जालमा विशेष गरी एमालेलाई व्यङ्ग्य गर्दै आएका र्यापर लाहुरेले देशको अस्मिता लुटिँदा र छोराछोरी खाडीमा बेचिँदा समेत अझै किन सजग नबनेको भन्दै एमाले काङ्ग्रेसका कार्यकर्तालाई लक्षित गर्दै व्यङ्ग्य गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एमाले काङ्ग्रेसलाई व्यङ्ग्य गर्दै लेखेका छन्, चेतना भया आफ्नो खल्ती रित्तिँदा, छोराछोरी खाडीमा पसिना बगाउँदा र देशको अस्मिता लुटिँदा पनि मेरो पार्टी भन्दै नाक थाप्ने तिमीहरूलाई इतिहासले देशप्रेमी होइन देशद्रोहीको मतियार भनेर चिन्नेछ। खबरदारी कसलाई गर्ने, पहिला ऐना हेरौँ र आफैलाई सोधौँ, हामी नागरिक हौँ कि कसैको पालिएको कार्यकर्ता भन्दै उनले एमाले काङ्ग्रेसका कार्यकर्ताहरूलाई कडा व्यङ्ग्य गरेका छन्। त्यस्तै उनले थप लेखेका छन्, यहाँ नेताले देश बेच्दा पनि हाम्रो बाजेले खाएको पार्टी भन्दै झन्डा बोक्ने र्याल सिगाने भक्तहरू हुन्जेल देश बन्ने आश गर्नु बेकार छ। समस्या बालुवाटार वा सिंहदरबारमा छैन, समस्या त हरेक चोकका ती चिया पसलमा छ जहाँ आफ्ना नेताको भ्रष्टाचारलाई चतुरता र अर्काले गरेको राम्रो कामलाई स्टन्ट भन्दै खुइल्याउने अन्धभक्तहरू बसिरहेका हुन्छन्। त्यस्तै उनले एमालेलाई लक्षित गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत लगातार व्यङ्ग्य गरिरहेका छन्। विशेष गरी एमाले पहिले सिंहदरबार जल्यो अनि गोली चलो भन्दै दिएको अभिव्यक्तिप्रति र्यापर लाहुरेले कडा व्यङ्ग्य गरेका छन्। एमालेहरूको उक्त दाबीलाई खण्डित गर्ने गरी हिजो बीबीसीको डकुमेन्ट्री आएपछि र्यापर लाहुरेले एमालेका कार्यकर्तालाई लक्षित गर्दै कडा व्यङ्ग्य गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, इतिहास उल्टो पढाएर आफ्नो स्वार्थको खेती नगर, तथ्य सुन्न सक्छौ भने सुन। भदौ 23मा गोली चल्दा, मान्छे ढल्दा र रगत बग्दा देशको अभिभावक मौन बसेकै हो। जब अभिभावकले न्याय दिनुको साटो लाचारी देखायो तब मात्र 24 गते आक्रोशको आगोले संसद भेटेको हो। जलाउनु गलत थियो, तर त्यो आगो कुनै पार्टीको रिमोटले बलेको थिएन, त्यो न्याय नपाएको भिडको विद्रोह थियो। भिडको कुनै झन्डा हुँदैन र तिम्रो झुटको कुनै आयु हुँदैन भन्दै र्यापर लाहुरेले एमालेका कार्यकर्तालाई कडा व्यङ्ग्य गरेका थिए।